पृथ्वीको चारैतिर हावाको मोटो तह हुने गर्दछ, जसलाई हामी वातावरण भन्छौँ। यो वातावरणमा नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, धुलोका कण, पानीको बाफ र अन्य धेरै ग्यासहरू मिलेर बनेको हुन्छ। सूर्य र ताराहरूबाट आउने प्रकाश हामी कहाँ यो आकाशका मार्फत नै आउने गर्दछ। पृथ्वीमा पुग्ने प्रकाश मुख्यतः सूर्यबाट आउँछ। जब प्रकाश वायुमण्डलमा प्रवेश गर्दछ, यो हाम्रो वातावरणमा रहेका हावा, धुलो र पानीको बाफका अणुहरूसँग टक्राउँछ। यी अणुसँग टक्राउनुका कारण सूर्यका किरण सबै दिशामा छरिएर जान्छ। प्रकाशको छरितोपनको कारण जब सूर्य उदाउँछ, प्रकाश चारैतिर फैलिन्छ। हामीलाई थाहा नै होला, सूर्यको किरणमा सातवटा रंगहरू हुन्छन्। जब प्रकाशका किरणहरू वातावरणमा भएका कणहरूलाई हिर्काउँछ, तब यी रंगहरू मध्ये जामुनी, बैगनी र निलो सबैभन्दा बढी फैलिने गर्दछ, तर रातो रंग भने एकदमै कम मात्रामा फैलिने गर्दछ। प्रकाशको तितरबितरका कारण यी तीन रंगहरू मात्र ठूलो संख्यामा हाम्रो आँखामा पुग्ने गर्दछन्। यी तीन रंगहरूको मिश्रण लगभग निलो नै हुन्छ, त्यसैले हामी निलो आकाश देख्ने गर्दछौँ। यदि पृथ्वीको वरिपरिको वातावरण नभएको भए आकाश हामीलाई कालो देखिने थियो। यदि हामी चन्द्रमाको सतहमा उभिएर हेर्छौँ भने आकाशको रङ हामीलाई कालो नै देखिन्छ। त्यसैले कुनै पनि अन्तरिक्ष यानबाट हेर्ने हो भने आकाशको रङ कालो नै देखिन्छ। यसको कारण यो छ कि चन्द्रमा, अन्तरिक्ष यान र अन्तरिक्ष वरिपरि वातावरण नभएका कारण हामीलाई आकाश कालो देखिने गर्दछ।